र हजुरलाई न्यानो स्वागत जनाउँदै र आज हामी तकदाह चियाबारीको देवी थान, यो तपाईँको एकदम पवित्र स्थान हो है। तपाईँको यहाँनिर मैला कुचेलाहरू गर्नु भएन, टट्टी गर्नु भएन, किनभने यो सत्य युगदेखि नै यहाँ आएको, यहाँनिर देवी पूजा गरिन्छ। यहाँ नाग पनि छ भनिन्छ है। अनि दाजु, यो तपाईँको अनुभव है, तपाईँको धेरै वर्षदेखि नै यो भयो, 100 वर्ष पनि बेसी भयो।
100 वर्ष बेसी भयो।
है।
अहिले हाम्रो बाबै बाँचेको भए 115 वर्ष पुग्थ्यो। बाबा हुँदा दिनको पहिला दिन गरेको रहेछ।
हजुर।
बहुत धेरै वर्ष भइसक्यो गयो नि। यहाँ त भर्खर पहिला त साक्षात् देवीहरू उत्पन्न हुन्थ्यो अरे आजभन्दा 100 वर्ष अगाडि हो।
पञ्चम। हजुर।
त्यसले गर्दा यहाँनिर नागदेव पनि छ।
नागदेव पनि छ है।
नागदेवले गर्दा यहाँ पूजाहरू गरिबस्छ। पहिला डल्लै गाउँको समाज मिलेर ठुलो पूजा गर्थ्यो, झाँक्रीहरू ल्याउँथ्यो, दुनियाँभरको झाँक्रीहरू आउँथ्यो।
पुरा पूजा गर्यो है।
अब अहिले चाहिँ त्यति साह्रो अब उयो छैन हो।
र पनि अहिले गर्छ, र पनि अहिले भाइले
र पनि यो एउटा संसारी पूजा त सालै पछि गर्छ, सालै पछि गर्छ।
सालै पूजा गर्छ,
अब यहाँ अलिकति माथिल्लोपट्टि देवी थान छ।
देवी थान छ।
अब यो चाहिँ नागदेवको स्थान हो यो हो।
हजुर।
यहाँनिर पानी कहिल्यै सुक्दैन, यो पानी आइबस्छ यहाँनिर,
हजुर, यहाँ कहिले सुक्दैन। यही गाउँबाट तपाईँ यो पानीको सोर्स हो है, यो हाम्रो स्कुलहरूमा जाने है, नागको पूजा गर्छ है।
सोर्स छ यहाँनिर। नागको पूजाहरू गर्छ यहाँनिर हो।
धेरै पूजा गर्नाले यहाँको पानी एकदम चोखो पवित्र छ
पवित्र स्थान हो यो, पहिल्यैदेखिको हो यो।
स्थान हो। र हामीले यहाँबाटै पानी लाने गर्छौँ। हेर्नुहोस्, यहाँनिर प्रायः यहाँ लुगा धुने गर्छ होइन,
हजुर, यहाँ पानी आइबस्छ। पहिला लुगा जम्मै गाउँको लुगा धुने यहीँ आउँथ्यो पहिला।
पानीलाई सबै आउँछ यहाँ गाउँको। तर अब अहिले घर घरमा यहाँबाट लगेको छ
अब अहिले पो घर घरमा अहिले घर घरमा लगेको छ पानी यहाँबाट हो।
पानी है। यो चोखो।